हजुरलाई नमस्कार, म अहिले होटल ग्रिन लेक भ्यूमाबाट बोलिरहेको छु। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो फेवातालमा भर्खर यो फेवातालमा सहर परेर ल्याएको चाहिँ छ, सहर माछा परेको चाहिँ छ। केही समय अगाडि आज एक दुई दिन भयो 10 किलोको अनि 8 किलोको, यो चाहिँ 2.5 किलोको चाहिँ सहर परेको चाहिँ छ। र हामीले तपाईँलाई देखाइरहेको छौँ यो फेवाताल। तपाईँ आउनुहोस् हाम्रो होटल ग्रिन लेक भ्यूमा, तपाईँ आउनुहोस्, तपाईँले सहर माछाको टेस्ट तपाईँले खान सक्नुहुनेछ। यसलाई तपाईँ कोही सहर माछा खाँदै हुनुहुन्छ, खान चाहनुहुन्छ भने यसको हड्डी छैन, एकदम राम्रो चाहिँ छ। यसको अहिले किलोको 1500 कतिमा हामी किन्यो किलोको, कसैलाई थाहा छ? हामी चाहिँ 1200बाट 1500 रुपियाँमा हामी यो किलोको किनेको छौँ। एकदम यो अहिले यो सहर माछाको सिजन भएको कारणले गर्दाखेरि यो अहिले सहर माछा परेको छ। तपाईँ यो सिजन बाहेक तपाईँ अरू सिजनमा आउनुहुन्छ भने अलि तपाईँलाई खाना तपाईँले पाउनुहुन्न। तर यो अहिले हामी अब भोलि हाम्रो होटल ग्रिन लिफमा यो पकाउँदै चाहिँ छौँ। हामीले केही समय अगाडि पनि हामीले 8 किलोको हामीले तल पसलमा जोख्न लगेका चाहिँ थियौँ, 10 किलोको जोख्न लगाएका चाहिँ थियौँ। त्यो आउँदा आउँदै त्यो बिक्री भइसक्यो। यो यहाँ तपाईँ चाहिँ आउन सक्नुहुन्छ र यहाँको सहर माछाको टेस्ट गर्न सक्नुहुन्छ। यसलाई हामीले भोलि फ्राई गर्नेछौँ, ग्रेभी बनाउँछौँ र केही अलिकति भाग आज हामीले ग्रेभी बनाएर खाँदैछौँ। अहिले मलाई एकदमै यो हातमा उचाल्न मलाई गाह्रो भइरहेको चाहिँ छ। हेर्नुहोस् यो सहर त्यो माछाको यसको यो अति नै यसको हड्डी भनेको कहीँ पनि छैन, एकदम राम्रो, नेपालको अति नै उत्तम माछा, यो ट्राउट पछिको अति नै राम्रो माछा। तपाईँले फार्ममा गएर यो फार्ममा पनि यो माछा हुँदैन। तपाईँलाई यसलाई यो नेचुरल, यसलाई स्विट वाटर, यसलाई फेवातालको पानी नै चाहिन्छ। तपाईँले अरू ट्राउट्स माछाहरू, विभिन्न किसिमको माछा, फार्मको माछा खानुभयो भने तपाईँलाई त्यति टेस्टी लाग्दैन, किनभने ब्रोइलर हुन्छ। जस्तै ब्रोइलर कुखुराहरू खाँदा टेस्टी हुँदैन, लोकल कुखुराहरू खाँदा टेस्टी हुन्छ। यो पनि तपाईँको ब्रोइलर नभइकन एउटा लोकल चाहिँ हो। र यो म तपाईँलाई देखाइरहेको छु, यो लोकल तपाईँलाई सहर माछा खान छ भने तपाईँलाई भोलि यसलाई हामीले चाहिँ बनाउँदैछौँ। तपाईँ हाम्रो होटल ग्रिन लेकमा तपाईँलाई स्वागत छ, आउनुहोस्। अथवा तपाईँले भोलि तपाईँले भ्याउनुहुन्न भने पनि तपाईँले हामीलाई भन्नुहोस्, सहर माछा परेको खण्डमा हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ भन्नुहोस्। तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, हामी आउँछौँ, देखाउँछौँ। यो फेवाताल तपाईँले नजिकै देखिराख्नु भएको चाहिँ छ। यो फेवाताल को यही नै यो परेको बल्छी मार्फत चाहिँ परेको माछा हो, सहर माछा हो। मलाई एकदम उतार्न एकदम गाह्रो भइरहेछ। म तपाईँलाई सबैलाई निमन्त्रणा गर्छु, तपाईँ आउनुहोस् हाम्रो होटल ग्रिन लेक भ्यूबाट। यति तपाईँलाई रमणीय, तपाईँले चाहिँ माछै खानुपर्छ भन्ने पनि छैन। तपाईँले यहाँबाट यो तालहरूको रमणीय दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। डुङ्गाहरू अहिले प्रशस्त र मात्र डुङ्गाहरू चलिरहेको चाहिँ छ। तपाईँलाई हामीलाई यही जानकारी गराउन चाहन्छु। म तपाईँलाई यो सहर माछा यसरी पनि देखाउन चाहन्छु। हेर्नुहोस् यो सहर माछा। हस् त, म आजलाई यति भन्दै म यही बिदा हुन्छु। हस् त, धन्यवाद यो भिडियो हेर्नुको लागि।
ए होटल होटलमा राम्रो राम्रो अनि खाना बस्न त्यही माथि त अनि हेर्नुहोस्, अनि फेवातालको छेउमा बसी माछाको रोस्ट अनि त्यही माथि त ग्रे माछा पनि त्यही माथि खाना पनि राम्रो राम्रो छ नि। हेर्नुहोस् हजुर दाजुभाइ नि दिदीबहिनी सबै नै नि। अनि एक फेर आइकन यो होटलमा पसेपछि राम्रो हुँदै जाने। हो होटल ग्रिन लेकमा राम्रो खाना पाइन्छ, राम्रो खाना पाइन्छ, आराम गर्न सबै थोक पाइन्छ। डाली नुयो चाहिले टेकेर होटल ग्रिन लेकमा राम्रो नि हुन्छ सबजना आएर। टाढाको बाटो मनाउँदै आउँछु यो होटल देखेर। रेस्टुरेन्ट राम्रो नि छ नि, राम्रो नि छ नि, सबले आउँछन् एक फेर आएपछि जाँदैनन् नि बाली नुयो ग्रिन होटल देखेर। सबैको माया